हुन्छ भ्यू फेवातालको। ल सक्नुहुन्छ है।
आउनु न फोन टिप्छु।
पानी ल्याइदिउँ, तताइदिउँ। तिमीलाई यहाँसम्म आउने भने
पनि देखियो उयो हाल्न जानु तँलाई।
तिमी कहाँ दौड्या फेरि घर जा। टमाटर लिन आएको है। अनि के खास तरकारी ज्वरो पनि। नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग होइन त। अनि कति काली देखाएको छ नि तिमीलाई अनि।
खाली देखाइछ।
काली देखिन्छ। अनि आज चाहिँ हामी बाहिर जान लाग्यो किनकि अलिकति घुमघाम गरौँ, फ्रेस हौँ भनेर चाहिँ है, हो कि होइन?
हो।
तिमीलाई घुम्न मन लाग्यो आएन?
लाग्छ।
लागेको छ होइन त। अनि म लक्ष्मी चाहिँ बाहिर जान्छौँ है। अनि आजको दिन पनि यसरी नै बितिरहेको छ। कसरी भनौँ पाउनु है त। हेर्नु साँझ पर्न लागिसक्यो क्या। साँझ पर्ने बेला चाहिँ मैले टक्क लाएर भ्लग गरिरहेको छु क्या। ए साँझ साँझ पो होइन, एउटा गीत थियो क्या, साँझ परे पछि नै लै लै तिम्रो याद आउँछ खै खै। मेरो बुढी यहीँ छैन कि, त्यही भएर कि तिम्रो याद आउँछ मलाई भनिरहेको कि। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ लक्ष्मी फास्ट, तिमीलाई म स्कुटर चलाउन सिकाऊँ किन?
नाइ सिक्दिनँ।
बाइक चलाउन किन?
नाइ।
तिमीलाई म आज बाइक चलाउन सिकाउँछु नि त।
हुन्न।
हुन्छ हुन्छ,
जस्तो के अरे डर लाग्छ मलाई त बाइक।
डर लाग्छ बाइक चलाउन? जब बाहिर निस्क्यौँ भने पनि कति उ गरिरह त, अनि रेडी भइरह। जाउँ न खुरुखुरु छिटो।
वासरुम गएर हाल्छु क्या।
ल ल,
ऊ त किचनको चाबी लगाइदिनु ल।
कता यतापट्टिको? ल। अनि हामी चाहिँ दिउँसोतिर चौसा सौसा आएको थियौँ, भाँडा माझिसकेको छैन हेर्छु है। हेर्नु त जुठो, हेर्नु त जुठो। बरु मलाई भन्दै भयो भने म माझिदिन्थेँ। लक्ष्मी अन्त के कराउने है, जिस्केको उसलाई पनि थकी लाग्यो होला बिचरा होइन। दिउँसो चाहिँ हामीले खाजा खाएर चाहिँ निस्किनु लाग्यो अब चाहिँ होइन। सुन्नुहुन्छ यस्तै छ किचन चाहिँ हाम्रो, हाम्रो लभली किचन। अहिले आएर भेट्छु है त म तपाईँहरूको माझमा।
अनि हामी चाहिँ हिँड्यौँ यसो घुमघाम गर्न लेक साइडतिर चाहिँ।
लेक साइडतिर है।
अनि उतानिर चाहिँ एकछिन जाम भएको थियो है, हल्का फुल्का चाहिँ जाम भएको थियो। अनि दुईजना हिँड्यौँ, रमाइलो इन्जोय के भन्छ घुम्न हिँड्यौँ यत्तिकै। अब राति अब के भन्छ 6 बजीसक्यो छ, अनि के गर्ने के गर्ने भन्थ्यो। अनि घर आएको जस्तो अनि गरम भइसकेको छ दुईजनामा, त्यही भएर हिँड्यौँ सर। मौसम पनि चिसो चिसो छ है, चिसो त के भने गर्मी छ त्यही पनि।
बेला
यसरी हेर्दा चाहिँ के डाँडाहरू कस्तो राम्रो देखिन्छ, अनि नजिक गएपछि चाहिँ त्यस्तो राम्रो लाग्दैन कि मलाई। तपाईँलाई नि लाग्छ लाग्छ भन्नाले के जस्तो टाढाबाट हेर्दा कस्तो राम्रो देखिन्छ नि डाँडाहरू, नजिकबाट पनि त्यस्तो लाग्छ,
के लाउँछ? लाग्दैन अलिअलि। आउनु त मजा आउँछ।
ठिकै ठिकै लाग्छ होइन। अनि जस्तो गाउँघर जस्तो देखिरहेको यहाँनिर के बनाउनु लागेको रहेछ, आमै कस्तो राम्रो देखेको हो माथि माथि के त्यो बलहरू के राम्रो देखेको थियो क्या।
कहाँ?
अनि आज दोकान पनि खुल्न थालेको रहेछ। आजभोलि के सानो यस्तो ढलानको भन्दा पनि के त्यो के पहिला पहिला गाउँहरूमा हाल्ने नि त्यो के अरे परालहरू जस्तै हो, त्यस्तोको होटल खोल्न थालेको नि होइन। कता कता मलाई त्यस्तो मैले त्यहाँ एउटा ठाउँमा देखेको थिएँ, अनि त्यहाँ जान मन लाग्थ्यो। अब छैन किचनमा गएपछि भेट्छ।
अलर्ट गाइज, हामी चाहिँ यता सेतीको उकालोमा आएको छौँ होइन। देख्न सक्नुहुन्छ भ्यू फेवातालको। लक्ष्मी चाहिँ यहाँ चाहिँ कस्तो लागिरह यसो यसो घुम्न पाउँदा आनन्द आइरह हो नि।
आनन्द
हेर्नु न भ्यू चाहिँ कस्तो दामी छ क्या, फेवातालको भ्यू एकदम दामी है, मन परिरहेको छ। यहाँबाट अझै उता पनि जाने होला नि माथि है। अनि मेरो बाइक चाहिँ यहाँ छ, यहाँ रोकिरहेको छु कि। तिम्रो यहाँसम्म आउने भनेको कहाँ? यहाँसम्म आउनु अझै उतातिर जाने हो। ऊ बुलेट पड्को दिने यहाँ कसैले फ्याट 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 गर्दै क्या। ल ल म यो देखाउँछु बोटिङ गरेको ऊ त्यहाँबाट। यही हो कि बोटिङ। बोटिङ गर्न तिमीलाई मन लागेन? किन किन
मन पर्दैन।
मन पर्दैन बोटिङ खासै?
आहा
हो र।
अनि बोटिङ त गर्नुपर्छ नि त अनि लाइफमा त, होइन र?
आमा आज किन प्याक त्यस्तो लेक साइडमा?
आज शनिबार हो र होइन, बुधबार।
होइन तर कस्तो प्याक छ भाइ त्यहाँ?
अनि लेक साइड यत्तिकै ऊ हो त नि, फेमस छ नि त लेक साइड, त्यही भएर हो नि त।
होइन तर आज त बढी नै प्याक छ। केही छ र आज?
ल त नि ल, बढी नै प्याक छ।
ए आज सबैजनाको छुट्टी छ नि त।
ए अँ, आज सार्वजनिक बिदा छ नि त, त्यही भएर चाहिँ आज अलि प्याक भएको होला। अनि होइन नि, यहाँ पनि बोटिङ, यहाँ पनि बोटिङ, जताततै बोटिङ। एक दिन हामी पनि बोटिङ गर्छौँ, बोटिङ गरेको भ्लग गर्छौँ है त सबैजनाको माझमा है त, हुन्छ?
हुन्छ
ल अहिले भेट्छु है त, अब निस्किन्छौँ हामी बाहिर चाहिँ। ल तिमी आउँछौ त्यो आउनु त संसार
गहु। अनि अब चाहिँ हामी निस्किन लाग्यौँ, कताको लागि हो त होइन, घुमघाम कम्पनी है। आमा कत्रो खाल्डो हल्का फुल्की त फेरि यहाँ त भित्र कति धेरै छ क्या, सडक निर्माण हुँदैछ रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ एउटा सानो गरेको। अनि त्यसपछि अब चाहिँ लोकेसनमा गएपछि भेट्छौँ। अब सामान ढुङ्गा ढुङ्गा कसम, अँ तपाईँको कसम त्यहाँबाट झरेको सातो उठेको नि त, त्यहाँबाट बाइक लगेको भए कोही न कोहीलाई लाग्थ्यो क्या अहिले है।
के झऱ्यो? कस्तो माथि यहाँबाट मेरो कस्तो हामीलाई लाग्न लागेको रहेछ।
अँ हामीलाई नै लाग्न लाग्थ्यो कि झन्डै दुर्घटना भयो अनि देखियो।
यता भ्लग पनि झरौँ है।
ओइ हाल्न जानु तल जानु, मलाई डर लाग्छ। Bye bye. अनि बिहाकालको एरियामा ट्याक्कै हो, कस्तो राम्रो देखेको सनलाइट पनि। अनि हामी दुईजना बुढाबुढी भन्ने मात्र होइन, कति धेरै छन् धेरै छन् यहाँ सानो मान्छेकै कति धेरै हुन्छ नि आज त।
अलर्ट गाइज, हामी चाहिँ यो कुन ठाउँ हो, यो खपौदी भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो राम्रो रहेछ कि ठाउँ चाहिँ।
सेतो बकुल्ला होइन त, के भन्छ त्यसलाई? सेतो सेतो होइन ऊ त्यो
कालो बकुला, कालो छ त। ए त्यो त अँ बकुला हो कि हाँसो।
हाँसो कि बकुल्ला।
कस्तो राम्रो ठाउँ रहेछ कि यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है।
आउनु न फुल टिप्छु।
फुल टिप्छौ? अनि लक्ष्मी चाहिँ मैले भनेको मानेन होइन त तिमीले?
यो त के भन्नु र?
ल ल छोडिदियो, जाऊ फुल टिप।
उही सानो लोट्न त लोट्दैन,
लोड्छ नि। हेर्नु त यहाँ गाइस फुलहरू है, कस्तो राम्रो रहेछ कि यो ठाउँ चाहिँ।
तर मैले त भेट्दिनँ नि त यहाँ त,
फुल टिप्नु भ्याउँदैनौ?
भेट्दिनँ भ्याउँदिनँ होइन
मतलब भ्याउँदैन र भेट्नु एउटै त हो नि। ऊ त्यो उसमा चढ्छु बोटिङमा,
नजिक। अँ दुईहरूले उहिले चाहिँ हेर्नु त त्यो बोटा
त्यो यो बनाएको यस्तै त हो नि। हेर्नु न गाइस, कस्तो राम्रो तरिकाले बनाएको क्या।
ऊ त्यहाँको फुल टिप्न मन लाग्यो।
कहाँ यहाँको? यहाँ पनि एकदम दामी छ ठाउँ है। हेर्नु क्या टक्क घाम डुब्न लाग्थ्यो, डुबिसकेछ है। अनि ठाउँ पनि क्या लोकेसन अनुसार ठाउँ चाहिँ राम्रो है।
ऊ त्यो डुङ्गामा चढ्न पाइँदो रहेछ नि।
अँ अब जाने हो, ऊ त्यो ढुङ्गामा चढ्ने रे।
फुल टिपिदिनु न, अझै यहाँ त हिलो रहेछ। आउनु न।
फुल टिप्दिने? ल ल समाउ, म फुल टिपिदिन्छु। मलाई तान है, ल तान।
ल टिप्दिनु। ल ल
समाउन हात त यार, कस्तो र बेबी। अलि अगाडि आऊ। ए भ्याउँदिनँ यार, उता जाउँ उता, मैले त भ्याउँदिनँ।
तपाईँले भ्याउनु हुँदो रहेछ अनि उहाँले पनि नभ्याउनु हुँदो रहेछ क्या।
ए यतातिर भ्याउँछु त।
उता त्यहाँ छ न।
अँ
अनि हामी चाहिँ यहाँ चाहिँ म त आएको थिइनँ के अरे भन्नु पऱ्यो, यहाँ पोखरा बसे पनि।
छेउछाउको फुल चाहिँ मान्छेहरूले टिपिहाल्यो नि।
अनि राम्रो टिपिदिनु नि, फेरि नराम्रो टिपिदिन पाउनु हुँदैन।
राम्रो टिप्नेलाई त विक्रम पौडी खेलेको टिप्यो।
ल्याउमा गएँ मात्र खुत्लुक्क परेर। यहाँ त रहेछ, तर यहाँ पनि पानी छ।
यहाँ पनि भ्याउँदैन।
कस्तो क्युट क्युट छ क्या यहाँ चाहिँ फुलहरू न, वाइट वाइट। अझ ऊ माथि कस्तो राम्रो राम्रो छ।
सपनामा गएर टिप होला है,
हामी विपनामै टिप्दिनु न। ऊ त बोटहरू भएको ठाउँमा छ क्या, हेर्नु न कति धेरै।
बोटहरू भएको ठाउँमा।
ऊ त दिदी चढ्नु भयो नि, त्यता त्यता चाहिँ छ क्या। आउनु न टिपिदिनु।
ल आउनु त जाउँ तिर।
टिपिदिनुहुन्छ?
अँ टिपिदिन्छु, टिपिदिने नि हो र।
ल हिँड्नु, त्यसो भए टिपिदिनु भयो। अँ
त्यो हेलमेट बोकेको छ भनेपछि म पनि टिप्दिनँ।
सुहाउँदिनँ। ल हुन्छ नि त्यसो भए।
ल जाऊ टिप, त्यो हेलमेट लिएर आउँछु। जाऊ जाऊ न, कि त हेर फुल टिप्दिनँ नि।
कस्तो जबरजस्ती हो त नि उनी, कस्तो जबरजस्ती नि हुन्छ त मलाई।
छिटो ल म
ल लाउनु हेलमेट टिपिदिएँ, टिपिदिएँ के।
ल हेलमेट समाउ भने पो त तिमीलाई। अब त्यहाँ गएर टिप्ने रे कि लक्ष्मीले चाहिँ है, त्यहाँ गएर फुल टिप्ने रे। त्यहाँ पनि फुल टिप्न मिलेन त फेरि म तिमीलाई गोज्छु नि, थाहा छ नि।
यहाँबाट हेर्दै जाऊँ न, नजिकै देखिन्छ।
ए यहीँ रहेछ है। अँ यी
ए यो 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 आउनु, म तपाईँलाई हात समातिदिन्छु। अनि तपाईँ टिप्नु। उल्टै यही
अँ त नि के, ए यहाँ पनि छ नि, तर मैले भ्याउँदिनँ होला सानो।
हो यो।
त्यहाँ त कसरी भ्याउँछु र? ल यहाँको चाहिँ भ्याउँछु बरु। ल यहाँको पनि भ्याउँदिनँ अझ।
भ्याउनुहुन्छ कि गर्नु न ट्राई।
मलाई बेस्तरी समाउन सक्छौ?
सुहाउँदिनँ सुहाउँदिनँ।
भ्याउन नि लक्ष्मी, यो पनि भ्याउँदिनँ अब। ल समाउ, मलाई बेस्तरी समाउनु
ल के टिपिदिनु न। ल लोट्यो भने
साँच्चै बेसरी।
अनि मैले समातेकै ढुक्क हुनु न। सक्नु भएन।
I love you.
भयो एउटा त त्यस्तो भयो, पाएँ एउटा फुल त मैले।
ल
लाउनु त
पायो नि एउटा फुल।
कस्तो राम्रो हेर्नु न मयुर।
अँ त नि पायो नि।
अझै टिपिदिनु न, उता उता बोटमा हिँड्नु न, टिपिदिनु न,
ए अब त सक्दिनँ, यही टिप्दा, यही टिप्दा मेरो गाँड फुस्किरह।
आउनु न प्लिज।
सो त्यही गाइज, अब चाहिँ हामी टक्क लगाएर यतातिर अब फुलहरू टिपिसक्यौँ। अब निस्किनुपर्छ है।
होइन एउटा घर त हुँदैन, उता ऊ नजिक नजिक छ कि, प्लिज टिपिदिनु न,
अब त कहाँ टिप्न सक्छु त नि? अह सक्दिनँ, त्यो बोटतिर बस तिमीलाई है त है।
फुल टिपिदिनु क्या।
खै यता हेर त फुल लिएर। त्यहाँको मैले भ्याउँछु होला।
मलाई त आज
सो अब चाहिँ जान लाग्यो हामी चाहिँ है। अनि यहाँ देख्न सक्नुहुन्छ ठाउँ अब यस्तै छ। अब कति ठाउँ मात्रै देखाएको जस्तो पनि भन्ने हुन्छ होइन। अहिलेको लागि चाहिँ म एकछिन अब समाप्त लिन चाहन्छु है, किनकि कामहरू अझै पनि छ धेरै मेरो चाहिँ है। अनि देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम बवाल छ। तिमी कहाँ दौड्या फेरि घर जाने भनेको हो? घर जाउँ भन्दा छु, ऊ चाहिँ झन् कस्तो जाउँ न भने सानो त्यहाँ खिच्यो फोटो हो। ल लक्ष्मीको चाहिँ म यहाँ फोटो खिचिदिन्छु है त। कस्तो राम्रो आएको छ यहाँ झन्।
राम्रो रहेछ।
है त, फोटो खिचिदिन्छु है। उसको फोटो खिचिदिने हो।
फुल धेरै चाहियो नि मलाई, कस्तो राम्रो लाग्यो।
फुल एउटा भयो नि, पछाडिको फुल राम्रो आयो नि त, त्यही हो नि त ठुलो कुरा।
त्यहाँ पनि जान मिल्दो रहेछ है।
त्यहाँ त ऊ त्यहाँबाट हो कि मिल्ने जाने, यहाँबाट होइन, ऊ त्यहाँबाट जानुपर्छ क्या।
कसरी
अनि त्यहाँ त अनि किन जाने हो र?
मैले टिप्दा सक्ने भए म सबै टिपेर लिएर हिँड्थेँ। आएको भनौँ भने फुल चाहिँ टिप्दा चाहिँ कस्तो क्युट थियो। अनि हेर्नु न अहिले चाहिँ ओइलेर यस्तो भइसकेको छ सानो। अब लट लट लट
त्यहाँ माथिसम्म लाग्थ्यो नि त।
लट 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 यस्तो भएको छ यो चाहिँ। जोर लगाएकै है सा
अब किन जोर लगाउने र, भ्यार गर्ने हो
भयो।
है।
फुलहरू चाहिँ त्यहाँ के हो क्या। बुडुम बुडुम बुडुम, bye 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 भन्नु न।
बस न
ए म नि बस्ने हो।
भयो
भयो। अब कता हो र?
घरतिर।
यता जानु न भनेको त घरतिर पो भन्छ नि त।
त्यो त थाहा छैन
केही छैन, अब चाहिँ घरै गएर भेट्छु।
हेर त। समथिङ 1 मिनट है, something 1 minute.
हजुर ए ल, Okay okay, bye bye. अब चाहिँ घरै गएर भेट्छु तपाईँहरूलाई पनि।
अब चाहिँ हामी यहाँ टमाटर लिन आएको है। अनि के तरकारी लाने त?
तरकारी अब हेर्नु हेर्ने, अब हेर्नु।
हँ हो र, घिरौला लैजाउँ है। है घिरौला कसरी हो त?
100 रुपियाँ।
100 रुपियाँ किलो हो र? झन् महँगो रहेछ है घिरौला,
तर घिरौला महँगो छैन।
जिस्केको। घिरौला लग्यो हुनलाई चाहिँ आज घिरौला खाने जे जस्तो भयो। ल तिमीलाई दुईवटा अप्सन दिन्छु है त, कि करेला कि घिरौला। हेर्नु सक्नुहुन्छ यस्तो काउली हिजो खाएको हेर। अनि बन्दा अब अहिलेलाई छोडिदिउँ, घिरौला लैजाउँ न त आज, हुन्न? अँ त नि घिरौला। सो अब चाहिँ गाइस हामी चाहिँ म चाहिँ खाना बनाउनु लाग्यो आज चाहिँ, आज खाना बनाउनु पालो मेरो होइन त? हो है। अनि आज मैले खाना बनाउँछु। ल म गर्छु सबै थोक। ल ल जाऊ त जाऊ। अब सुरुमा म यो घिरौला काट्छु होइन, घिरौला र आलु बनाउने है। देख्नु सक्नुहुन्छ घिरौला आलु है। अहिले उ गरौँ नि है। अब चाहिँ गाइस मैले चाहिँ यो आज तरकारी पकाउनु लागेको घिरौला है, देख्नु सक्नुहुन्छ। अघिदेखि काटिरहेको अझ सकिरहेको छैन होइन है सानो। आज मैले पकाएको खाने नि त
कति पछि तपाईँको हातको
हो है,
पकाएको खाने आज चाहिँ। अनि यहाँ चाहिँ मैले यो ग्यासमा कराई बसाल्नु भएको छ। अनि यहाँ चाहिँ कटिङ कटिङ चट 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 पार्नु छ क्या।
हो है। आज चाहिँ मैले पकाएको खाने कि लक्ष्मीलाई है।
थाल उचालेर देखाउनु न एकचोटि यता।
घिरौला पहिला अझै आलु काट्नु छ, टमाटर काट्नु छ।
ल
ल भयो,
अनि अब चाहिँ खाना पकाउन रेडी।
रेडी।
ल पकाउनु अलि मजाले, मिठो होस् है आजको।
हस्
म भन्नुहुन्छ कि मैले पकाउँदाखेरि है जाने?
हजुर।
है?
हजुर।
हजुर हजुर। अनि यहाँ चाहिँ आलु, प्याज, खोर्सानी, अनि मेरो सानो यहाँ हुनुहुन्छ, अनि यहाँ चाहिँ घिरौँला, अनि यो चाहिँ हाम्रो बिहानको लागि चना है सानो। डाइट, अब चाहिँ डाइट पिल्ने होइन?
हो।
दुवैजनाले अब चाहिँ जङ्क फुड नखाने।
हजुर।
हजुर।
बोर्डको कहाँ छ?
बोर्डको।
ए, मुनिको रहेछ है।
अलिक खाएर खाएको थियौँ नि त, अनि त्यसपछि डाइरेक्ट उता गयौँ हामी।
हुन्छ, यसलाई मजाले भोगिदिन्छु म।
सानो ग्यासको छिटो पाक्छ कि, बाहिर जान्छ कि ग्यास।
होइन, म ठुलो
अरू ग्यासभन्दा हाम्रो ग्यास अलिक ठुलो पर्छ। हो, यत्तिकोमै गर्नु ल।
ल।
ओके डन भन्नु।
Okay done.
मिठो बनाउनु।
हस् गाइज, खाना खानु लाग्यो होइन हामी चाहिँ। अनि म लक्ष्मी मात्रै छौँ आज चाहिँ। सो देख्न सक्नुहुन्छ मैले बनाएको तरकारी कस्तो रहेछ आज। खोली खोली खोली। मैले बनाएको तरकारी आज यस्तो रहेछ है त। अनि यहाँ देख्न सक्नुहुन्छ भात छ यहाँ चाहिँ। भात कति बसालेछ भन्दा आमा, धेरै पो बसाल्दैछ यहाँ। अनि यहाँ भात छ। अनि यहाँ देख्न सक्नुहुन्छ दाल। दाल चाहिँ बिहानको थियो, किन फेरि एक्स्ट्रा बनाउनु भनेर चाहिँ। लक्ष्मीलाई चाहिँ खासै दाल मन पर्दैन नि त, त्यो भएर उसले चाहिँ खासै दाल बनाएन।
यो चामल क्या
त्यो पुग्छ नि तिमीलाई?
बढ्दै नबढ्दो रहेछ हेर्नु न।
बढे त।
अँ, दुई गिलास हाल्दा पनि यति भयो।
महँगो चामल यस्तो हुन्छ नि त, थाहा छैन।
होइन नि, अस्ति नैको पनि यति नै रेट।
होइन नि।
थाल झिक्दिनु न।
झिक्दै छैन र? ल, अब चाहिँ खाना खान्छौँ हामी। भयो नि त?
अँ।
तिमीलाई अलि सन्चो छैन है?
टाउको दुखेको छ क्या आज, किन किन लागेको।
टाउको दुखेको छ? हो, त्यो गाला सुन्निएर चाहिँ उसलाई अलिकति टाउको दुखेको छ। सो त्यही भएर आज मैले खाना बनाइदिएको। अनि घुमाउन पनि लगिदिएँ मैले चाहिँ आज। कस्तो लाग्यो घुम्न जानु?
रमाइलो भयो, तर फुल टिप्नै पाइएन।
फुल त किन धेरै टिप्नु परेन?
तपाईँले एउटा नि बल्ल बल्ल टिप्नु भयो।
हो र? ठिकै छ नि त। अनि यहाँ देख्न सक्नुहुन्छ तरकारी। अब खाना खान्छौँ, खाना आइसकेपछि तपाईँहरूको माझमा भेट्छौँ है त। देख्न सक्नुहुन्छ घिरौला, भात, दाल ल्याएनौ अन्त। अब खाना खान्छौँ, अनि खाना आइसकेपछि अरू कुराहरू देखाउँछौँ है त। र गाइज, अब हामी सुत्न लाग्यो। अनि सुत्छु भनेको, अनि लक्ष्मीलाई चाहिँ अलिकति सन्चो नभएपछि सुतिरहेकी छिन् भने चाहिँ अलिक गाह्रो भयो कि दिनभर बाहिर पनि घुम्यो होइन। अनि त्योभन्दा अगाडि पहिले पनि बिरामी भएको थिइन् क्या, अनि त्यही माथि अब फ्रेस बनाइदिन्छु भनेर चाहिँ है सुतिरहेकी छिन् क्या। गाह्रो भएको छ हो? पानी ल्याइदिउँ, तताइदिउँ? ल आराम गर है। उसलाई चाहिँ अलिकति गाह्रो भएको छ, सो उसले चाहिँ आराम गर्नुपर्ने हुन्छ होइन। अनि अघि नैसम्म एकदम खेलिरहेको मान्छे, उफ्रिरहेको मान्छे एक्कासी बिरामी कसरी भयो भन्न पनि सक्नु होला होइन। दिउँसोदेखि उसलाई चाहिँ अलिकति सन्चो थिएन। यो दाँतको कारणले गर्दा पनि उसको गालाहरू सुन्निँदै गएको छ क्या। अनि त्यसले नै गर्दा चाहिँ उसको भनौँ न ज्वरो चाहिँ अलिकति बढाउँदै गएको छ। अनि त्यही भएर उसलाई धेरै गाह्रो भएको छ क्या। हो, ज्वरो पनि लास्ट आयो, जाडो आयो भने नि त। सो गाइज, आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु है। अनि भोलिको पनि नेक्स्ट भ्लग, नेक्स्ट अपडेट, बिरामीको सबै म अपडेट दिइरहेको हुन्छु। एक्कासी उसलाई चाहिँ बिरामी भएको थियो। अनि यति भन्दैमा बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रीवान, जय नेपाल।